आज हामी यो कागती यो कोलमा पेलेर यो बाल्टीभरि निकाल्न सक्छौँ होला त। हेर, यो कागतीलाई यहाँबाट यहाँ राखेर हैन, अनि यसले च्याप्नुपर्छ। अनि यहाँबाट दुलो छ यहाँनिर, अनि यहाँबाट झर्छ। यहाँ तल चाहिँ भाँडा थाप्नुपर्छ। यो भाँडा थाप्नको लागि मैले यहाँ जग लिएर आएको छु। त्यसले जग राख्ने यसरी झर्छ है, म देखाउँछु है। यसलाई यहाँ राख्ने कागती यसरी निचर्ने है, झर्दैछ है, झर्दैछ। अनि यस्तै गर्दै राख्ने ट्याक्क यसरी। अनि यहाँ झर्छ हेर्नु है। यसै गरी नै हामीले गराउँछौँ। ल, हाम्रो यहाँ पहिलो कप भरिसकेको छ। अब यसलाई हामीले बाल्टीमा खनाउने हो। बाल्टी यहाँ छ। अब यो चाहिँ छानेर खनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ सेफली निकालेर होइन, एक कपमा यो बिदामा भयो, फेरि अर्को राख्दैछु। यहाँ थुप्रै छ, यो भुइँमा छ, अनि यहाँ एक बोरा बोराभित्र पनि छ। मेसिन चलिरहेको छ यहाँ। यो अरूभन्दा यसरी बनाएको थिएँ, यो चाहिँ राम्रो हुन्छ। यसरी निकालेको यो कागती अरू मेसिनहरूले निकालेको भन्दा होइन, यो हाइजिनिक पनि हुन्छ। अरू मेसिनहरूले बनाएको भन्दा यसरी काठले बनाएको कोलमा पेलेर बनाएको रस चाहिँ एकदमै राम्रो हुन्छ कि होइन, चाँडो पनि बिग्रिँदैन, टेस्ट पनि फरक हुन्छ। अरू मेसिनले जस्तो गराएको भन्दा यो कोलले पेलेको चाहिँ एकदमै राम्रो हुन्छ है। देख्नुभयो नि, मैले माथिबाट यस्तै दबाइरहेको छु, हेर्नु न रस कति आउँछ। उहिले उहिले बुढा पुर्खाहरूले यो कसरी बनाउनु होला कि होइन, यस्तो टक्कै हो होइन। यहाँ गेडा राख्ने यसरी यहाँ गेडा छ, यसलाई चाहिँ यहाँ तलबाट यसरी दबायो भने तल रस निस्किने होइन। इन्जिनियरिङ दिमाग चाहिँ खतरा लगाएको हो नि होइन, पहिला अहिलेको जमानामा पनि यस्तो राम्रो ठ्याक्कै यसरी यहाँ गेडा राख्ने, माथिबाट यसरी दबायो भने यहाँ तलबाट निस्किन्छ रस। उहिले उहिलेको बुढा पुर्खाहरूको इन्जिनियरिङ होइन, दिमाग नपढे पनि यति यस्तो राम्रो मेसिन बनाउनु भनेको धेरै राम्रो कुरा हो नि होइन। अर्को कप पनि भरिसकेको छ यहाँ, योसँग 3 कप भयो है, योसँग 3 कप यस्तो छानेर यो चुन्नी बाँधेको छु मैले बाल्टीमाथि, सर यहाँ छानिएको छ। अनि यो काँटाले यसरी हल्लाएपछि बल्ल झर्छ कि, बाक्लो छ नि त, त्यही भएर छान्दै गर्दै गर्नुपर्छ। यो चाहिँ यसरी फाल्ने, अनि बल्ल यो तल झर्छ बिस्तारै बिस्तारै बिस्तारै। फाइनल्ली बल्ल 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 3 घन्टाको सक्यो पेलेर। यो चाहिँ कागतीको यो आधी बाल्टी छ, अनि यो चाहिँ ठुलो कागती हो अर्को, यो चाहिँ एक देप्ची आएको छ। यसो हेर्नु न त पेलेको यो फोहोर कति छ यो। यसो कसैलाई चाहियो भने भन्नु है त गाइस।
अर्ग्यानिक तरिकाले निकालेको, कोलबाट पेलेर निकालेको रस, कागतीको रस अनि जुनारको रस चाहियो भने सम्पर्क गर्नु।